तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी राईगाउँमा छौँ। भर्खर भर्खर मात्रै माध्यमिक परीक्षाको परिणाम घोषित भयो। थुप्रै हामीले फेसबुक पेजबाट लगायौँ। गोरुबथान खण्डमा दोस्रो स्थान ओगट्न सफल बनेकी ग्रिनबेलकी छात्रा, एफिलिएसन युद्धवीर उच्चतर माध्यमिक विद्यालय, 80.14% अङ्क लिएर हासिल गरेर दोस्रो भएकी सदीक्षा राईसँग म कुराकानी गर्न गइरहेको छु। र सबैभन्दा पहिला योपालि भने हाम्रो अलिकति ग्याप गयो। नमस्ते गोरुबथान च्यानलको पाँचौँ स्थापना दिवसको कार्यक्रमले गर्दा यो कार्यक्रम हामीले अलिकति ग्याप गर्न पर्यो। तर भने आज हाम्रो पाहुना हुनुहुन्छ सदीक्षा राई। सदीक्षा राई सन्दीप राई अनि माता, पिता सन्दीप राई अनि माता सुक्मित लेप्चाका छोरी सुपुत्री, जन्म 16 जुलाई 2009 राईगाउँमा जन्मेकी। गएको वर्ष पनि राईगाउँले नै जो सागर राईका छोरी थिए ग्रिनबेल टप्पर बनेका थिए। यसपालि भने सदीक्षा राई गोरुबथान खण्डमै दोस्रो छन्। उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। अस्ति पनि गोरुबथान थानाका प्रभारी प्रतीक सुब्बा सरले उहाँलाई सानो सम्मान दिनुभएको थियो, त्यो हामीले छोटो न्युज बनाएका थियौँ। त्यसपछि अन्य च्यानलले पनि उहाँसँग कुराकानी गरेर आज भने हामी लाइभमा छौँ र सदीक्षा राईसँग म छोटो कुराकानी गर्छौँ, किनभने धेरै बोल्दैनन्, भनेको क्वेसनको एन्सर मात्रै दिन्छन्। र म सदीक्षा राईलाई आजको कार्यक्रम तपाईँको आवाज हाम्रो प्रस्तुतिमा म स्वागत गर्न चाहेँ। सदीक्षा, एकदम स्वागत छ। कस्तो हुनुहुन्छ? खुसी?
म दाजु खुसी छु।
र आज रिजल्ट आयो है, रिजल्ट अगाडिपट्टि छ। यो हाम्रो कार्यक्रमको नाम हो तपाईँको आवाज हाम्रो प्रस्तुति। यो चाहिँ नमस्ते गोरुबथान च्यानलको फेसबुक चलाउनुहुन्छ बाबाको 10K followers पुगेपछि 10 अगस्त 2024 मा मैले शिलङबाट घोषणा गरेको।
हजुर।
जब फेसबुकमा 10K followers पुग्छ पछि यो कार्यक्रम हामी शुभारम्भ गर्छौँ भनेको छौँ। तपाईँसँग हामी 28औं श्रृङ्खलामा छौँ, भनेको 28 एपिसोड श्रृङ्खला भनेको बुझ्नुहुन्छ, किनभने नेपाली राम्रो पढाउँछन् ग्रिनबेलमा। मेरै एकदम प्रिय साथी कृति म्यामले पढाउनुहुन्छ होइन।
हजुर।
हामी 28औं श्रृङ्खलामा तपाईँसँग कुराकानी गर्दैछौँ। 80.14% भनेको 80.14 है, बुझ्नुहुन्छ।
हजुर।
एकदम तपाईँलाई म बधाई दिन चाहन्छु। बधाई मुखले मात्रै दिँदैनौँ हामी, नमस्ते गोरुबथान च्यानलले केही नौलो काम गर्छौँ भनेर हामी अगाडि आएको। लगातार रूपमा हामीले पाँचौँ स्थापना फाउन्डेसन डे पनि मनायौँ। भर्खरमा त 30 अप्रेलमा हामीले ओडाबाना मन्दारमा मनायौँ। र सबैभन्दा पहिला तपाईँलाई हामी नमस्ते गोरुबथान च्यानलको पक्षबाट एउटा सम्मान पत्र दिन्छौँ। त्यो सम्मान पत्र पठन गर्नको निम्ति मेरो बहिनी पुनम राईलाई अगाडि आएर म पठन गरिदिने अनुरोध गर्छौँ र हामी पनि उठ्छौँ। क्यामेराम्यानलाई पनि यहाँ पुनमजीलाई हामी पुनमजीले पठन गर्नुहुन्छ र त्यस पछाडि।
नमस्ते गोरुबथान। गोरुबथान जिल्ला कालिम्पोङ, स्थापित 30 अप्रेल 2020। सेवामा सुश्री सदीक्षा राई, राईगाउँ, गोरुबथान, जिल्ला कालिम्पोङ। सम्वर्धना पत्र। यस वर्ष 2025 को माध्यमिक परीक्षाको परिणाममा सर्वोच्च अङ्क ल्याउन सफल बनेकी 43 नम्बर समष्टिका मेधावी विद्यार्थी सदीक्षा राईलाई नमस्ते गोरुबथान च्यानल परिवार हार्दिक बधाई एवं शुभाशिष व्यक्त गर्दछ। यिनले 80.14% लिएर उत्तीर्ण गरेका छन्। उनले पढाइको कठिन परिश्रमद्वारा आफ्नो परिवार, स्कुल अनि सम्पूर्ण गोरुबथान भेगलाई नै हर्षित एवं गौरवान्वित तुल्याएका छन्।
एकाडेमिक अध्ययन पठनमा उनको यो पहिलो अनि महत्त्वपूर्ण सफलता हो। अबको अध्ययनले अझ ओजस्वीपूर्ण सफलता प्राप्त गर्दै जाओस् भनी सफलीभूत भविष्यको निम्ति हामी कामना गर्दछौँ। धन्यवाद। प्रोपाइटर योगेश राई बाछना साथै सम्पूर्ण नमस्ते गोरुबथान परिवारको पक्षबाट। मिति 6 मई 2025 मङ्गलबार।
धन्यवाद पुनमजी। यो हामी उहाँका ससुरा जो सञ्चमान हुनुहुन्छ उहाँलाई अगाडि आएर यो हामी प्रदान गरिदिने अनुरोध गर्न चाहन्छौँ। निकेश पुनमजीलाई म यहीँ बस्दिने म अनुरोध गर्न चाहन्छु। यो खदा लगाइदिनुहोस् ल, उहाँलाई खदा लगाइदिनु,
खदा लगाइदिनु।
यहाँ लगाइदिनुहोस् ल। एकदम बधाई छ है सदिच्छा राईलाई र यो प्रदान गरिदिने म अनुरोध गर्न चाहन्छु। यसरी ल, हामी यसरी यो एउटा फोटो पनि खिच्दैछौँ, हामी लाइभमा छौँ। एकदम सदिच्छा राईलाई हामी धन्यवाद दिन चाहन्छौँ र बधाई दिन चाहन्छौँ। आउँदो दिनमा उहाँ डाक्टर हुन्छ भनेर अघिबाटै भनेका छन्। आज हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँका पिता सन्दीप राई पनि हामी समक्ष यहाँ हुनुहुन्छ। उहाँलाई पनि हामी पुनमजी खदा लगाएर उहाँलाई पनि हामी यहाँ आइदिनुहोस् सन्दीपजी। ल एकदम धन्यवाद है सदिच्छा। ल तपाईँलाई पनि धन्यवाद एकदम है। ल हामी बस्छौँ। सन्दीपजी तपाईँलाई पनि बधाई छ है एकदम, उहाँका पिता एकदम हामीले उहाँलाई एउटा शुभकामना र बधाई दिँदै नमस्ते गोरुबथान च्यानलको पक्षबाट यो सम्वर्धना पत्र हामीले यसरी दिइसकेको छौँ। कस्तो महसुस गरिराख्नु भएको छ, कति खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर,
जिन्दगीमा सायद तपाईँले कतिपल्ट सम्वर्धना पाउनु भएको छ? यसरी
मैले एकपल्ट चाहिँ पाएको छु।
एकपल्ट कहाँबाट पाउनु भएको छ?
मलाई दादाहरूले दिनुभएको थियो, त्यो माथि आर्मर मिनिस्ट्रीहरूको दादाहरूले।
R1 ministry. सदीक्षाजी सुन्नुहोस् न, कहाँबाट तपाईँको पढाइ सुरु गर्नुभएको?
म यहाँ हाम्रै गाउँको राइज एन्ड ब्लेस एकाडेमीबाट चाहिँ मेरो पढाइहरूलाई सुरु गरेको थिएँ।
राइज एन्ड ब्लेस भनेपछि यहीँबाट कुन क्लाससम्म राइज एन्ड ब्लेसमा पढ्नुभयो?
म क्लास 8सम्म चाहिँ म राइज एन्ड ब्लेसमा पढेँ र अनि त्यहाँ क्लास 8 सिद्धिएपछि चाहिँ म ग्रिनवेलमा चाहिँ क्लास 9देखिको गएको।
क्लास 9 देखि।
हजुर।
भाग्य भनेको त ग्रिन बेलको खोलियो नि है। राइज एन्ड ब्लेसमा 19 थिएन?
हजुर। हजुर, थिएन।
ग्रिन बेलको भन्दा पनि तपाईँको एफिलिएसन जुद्धवीर हायर सेकेन्डरी स्कुलमा है। राइज एन्ड ब्लेस, त्यस पछाडि ग्रिन बेल, त्यस पछाडि नाम कसको है? युद्धवीर उच्चतर माध्यमिक विद्यालयको। तर तपाईँ भने डल्लै एउटा ग्रिन बेलकै ड्रेसमा हुनुहुन्छ है। तपाईँलाई म बधाई पनि दिन्छु। उहाँहरूको एफिलिएसन भनेको ग्रिन बेलको युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा, त्यसै कारण युद्धवीर माध्यमिक उच्चतर माध्यमिक विद्यालयमा नै उहाँहरू पनि जोडिन्छन्, तर उहाँका ग्रिन बेलका विद्यार्थी हुन् र त्यसभन्दा अगाडि उहाँले राइज एन्ड ब्लेसमा पढ्नु भएको। कति वर्षको उमेरमा स्कुल जानुभएको थियो थाहा छ तपाईँलाई?
हजुर, म 2.5 थिएँ होला जब म स्कुल गएको थिएँ।
2.5 है।
हजुर।
कसले लानुहुन्थ्यो?
मलाई आमाले लानुहुन्थ्यो।
आमाले लानुहुन्थ्यो?
मेरो आमा बाबाहरू यत्रो परिश्रम गरिरहेको देख्नु हुँदाखेरि म जब म ठुलो हुँदा जब मेरो अलिक बुद्धि आयो तब चाहिँ उनीहरूको परिश्रमहरू देखेर मलाई अझै म राम्रो गर्नुपर्छ भन्ने मेरोमा त्यो भावनाहरू आयो।
भावना आयो है, राम्रो पढ्नुपर्छ भनेर।
हजुर।
नाइनमा गएपछि कोसँग टक्कर गर्नु पर्यो पढ्नुमा? जुत्नु त पर्यो नि। राइज एन्ड ब्लेजबाट गएको, त्यहाँको आनी बानी हेर्नु कोसँग चाहिँ जुत्नु पर्यो, कोसँग कन्ट्याक्ट गर्नु पर्यो पढ्नुमा?
हजुर। हजुर, म जाँदाखेरि मेनलम र क्रिस्टिना चाहिँ टप पोजिसनमा थियो, तर म गइसकेपछि चाहिँ म फर्स्ट टर्ममा नै म नै फर्स्ट आएको थिएँ।
मेनलम फर्स्ट हुन्थ्यो कि क्रिस्टिना?
हजुर, त्यतिखेर क्रिस्टिना भएको थिएछ लास्ट टर्ममा त।
जित्नुभयो।
हजुर।
मेनलम र क्रिस्टिनाले त गाली खानुभयो होला नि घरमा?
हजुर, खायो त।
खायो होला। भन्नु भनेन साथीहरूले?
हजुर, भनेन त मलाई।
भनेन।
हजुर।
कति घन्टा पढ्नुहुन्थ्यो घरमा?
म स्कुल डेजहरूमा त म बिहान र बेलुकी 3-3 घन्टा पढ्थेँ, अनि छुट्टीहरू हुँदाखेरि चाहिँ म दिउँसो पनि पढ्ने गर्थेँ।
3 घन्टा पढ्नु गर्नुहुन्थ्यो।
हजुर।
बाबाको राइटिङ हेर्नु भएको छ नि, सन्दीप राईको बाबाको राइटिङ नेपाली हेर्नु भएको छ? कस्तो राम्रो है, चिटिक्कै पढेको क्या, एकदम मजाले लेख्नुहुन्छ नि।
हजुर, हेरेको छु। हजुर। हजुर।
कहिले कहिले यसरी लेख भनेर भन्नुहुन्थेन?
हजुर, उहाँले मलाई उहाँको ह्यान्डराइटिङ पनि देखाउनु भएको छ कतिपल्ट।
बाबाको राम्रो कि तिम्रो? तपाईँको?
हजुर, आपाकै राम्रो छ मेरोभन्दा त।
आपाको राम्रो है, तपाईँको भन्दा आपाको राम्रो है।
हजुर। हजुर।
सुन्नुहोस् न सदीक्षाजी, अस्ति एउटा अन्तर्वार्ता सुने अन्य च्यानलमा, डक्टर हुन्छु भनेर इच्छा, तपाईँको इच्छा कि परिवारको इच्छा?
हजुर, मेरै इच्छा हो।
तपाईँको इच्छा हो पक्का?
हजुर। हजुर।
डक्टर किन हुन्छु भनेर इच्छा जगाउनु भयो त?
म चारैतिर त्यो मान्छेहरू जो चाहिँ अब बिमारी हुन्छ तर अब उनीहरूको पैसा नभएको कारणले गर्दाखेरि जो उपचार गर्न सक्दैन, उनीहरूलाई चाहिँ म मद्दत गर्न चाहन्छु। हजुर।
Thank you. तपाईँको आवाज हाम्रो प्रस्तुतिको 28औं श्रृङ्खला अथवा प्रस्तुतिमा छौँ। कम्ती बोल्ने तर हामी अलिक ट्याउ ट्याउ बोल्ने बनायौँ, अहिले बनाउँदैछु मैले। 10 मिनट 6 सेकेन्ड भएछ। प्रतिक्रिया भन्ने बुझ्नुहुन्छ, कमेन्ट आउँदैछ। सिजना विश्व कङ्ग्रेचुलेसन सिस्टर भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
Thank you दिदी।
ओके। प्रसन्न नाम्नु कङ्ग्रेचुलेसन नानी भन्नुहुँदैछ, के भन्न चाहनुहुन्छ?
Thank you.
Rasu प्रधान बधाई छ नानी, के भन्नुहुन्छ?
धन्यवाद।
उहाँ जुद्धवीर स्कुलका होइन शिक्षक हुनुहुन्छ। तपाईँहरूले अहिलेसम्म लाइभ हेरिराख्नु भएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सेयर, लाइक अनि कमेन्ट पनि गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि तपाईँहरू लाइभमा आइराख्नु भएको छ भने तपाईँको आवाज हाम्रो प्रस्तुतिको 28औं श्रृङ्खलामा गोरुबथान खण्डमा दोस्रो माध्यमिक परीक्षामा हुनुभएका सदीक्षा राईसँग म कुराकानी गर्न गइरहेको छु र गरिरहेको छु। कम्ती बोल्नुहुन्छ, अस्तिको च्यानलहरूमा 8-9 मिनट थियो, हामी अनि 10 मिनटदेखि माथि गएछौँ। हामीले सम्मान दिएको छौँ, सायद त्यो सम्मानले टाइम खाएर अलिक माथि गएको होला। जसले पनि तपाईँलाई दियो, जसको बाहुलीबाट सञ्चमान राई, सञ्चमान राई भनेको तपाईँहरूले आज हेर्नुभयो होला सायद पहिलोपल्ट नमस्ते गोरुबथान च्यानलमा। उहाँ भनेको एसएम धान भनेर हामी चिन्छौँ, उहाँले नै सुरु गर्नुभएको। एसएम भनेको चाहिँ सञ्चमान हो र उहाँकै प्रोडक्ट हो, उहाँको उत्पादन हो एसएम चामल भनेको, एसएम धान भनेको। तपाईँले याद गरेर, म अस्ति गएको थिएँ परेन्टारमा, जुन एउटा कार्यक्रममा बोलाएको थियो, त्यहाँ पनि एसएम धान हेरेँ र एसएम भनेको के हो भनेर मैले उहाँलाई प्रश्न गर्दा थाहा छैन भनेर एसएम भनेको सञ्चमान, जो एसएम धान चाहिँ सञ्चमान धान हो तर एसएम धान भनेर हामी चिन्छौँ। उहाँको बाहुलीबाट यसरी हामीले प्रदान गरेका छौँ र प्रतिक्रिया आउँदैछन्। Shikha Rai, congratulation Sadiksha, best wishes, keep up the good work भन्दा चाहिँ के भन्न चाहन्छु?
Thank you.
चिन्नुहुन्छ शिखा को?
हजुर म्याम। म्याम।
एकदम शिखाजी, जतिले पनि राम्रो राम्रो प्रतिक्रिया गरिराख्नु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुन्नुहोस् न,
हजुर।
कहाँ पढ्नु?
म जुद्धवीरै पढ्छु भनेको।
टाढो जानुहुन्न किन?
जाँदिनँ। हजुर, मलाई होस्टेलहरू बस्नु मन पर्दैन।
ओहो, परिवारसँगै बस्ने है, बाबा आमासँगै बसेर पढ्ने, हस्टेल मन पर्दैन पक्का?
हजुर। हजुर। मन पर्दैन। हजुर।
किन?
मलाई होस्टेलमा बस्न मन पर्दैन, त्यो साथीहरू सबै राम्रै हुन्छ भन्ने हुँदैन र।
त्यसले गर्दा।
हजुर।
त्यसै पनि जुद्धवीरमा साइन्स राम्रो छ नि है, कसले पढाउनुहुन्छ थाहा छ?
हजुर, एन्ड्रु सरहरू हुनुहुन्छ।
एन्ड अरू
अरू त मलाई थाहा छैन।
प्रणिल, अङ्कुर सर पनि हुनुहुन्छ, प्रणिल है र अङ्कुर सर है, अब तपाईँले चिन्नुहुन्छ नि। त्यसै पनि 80.14 है, 80.14%। तपाईँको टार्गेट कति थियो?
मेरो टार्गेट 90 नै थियो टार्गेट।
90। सिद्धार्थ मुर्मुलाई कति मार्क्सले सिद्धार्थ मुर्मुले जितेछ तपाईँले?
हजुर। हजुर, 3 मार्क्सले मात्रै जितेँ।
3 मार्क्स बेसी आएको भए नि तपाईँ फर्स्ट है।
हजुर।
ठिकै छ, एउटा आदिवासी भएर पनि नेपालीमा 90 लिएको होला सायद मलाई लाग्छ सिद्धार्थ मुर्मुले। उहाँलाई पनि म बधाई दिन चाहन्छु। उहाँ पनि गैरीबास हायर सेकेन्डरी स्कुलको विद्यार्थी हो, तर सायद उहाँ पनि तपाईँ जस्तै एफिलिएसन नै भएर गएको जस्तो लाग्छ मलाई। सामसिङको कुनै पनि एउटा अङ्ग्रेजी स्कुलको सिद्धार्थ मुर्मुजीलाई म धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। तपाईँसँग मैले अन्तर्वार्ता गर्ने समय मिलेन, तर दोस्रो हुनुभएका तपाईँको अब सहयोगी भनौँ साथी, कुनै दिन भेट हुन्छ होला, हिजो भेट भयो हो, के भन्ने, के भन्नुभयो?
हजुर, भेटेको थिएँ। हजुर। हजुर, बोलेन त।
बोलेन तपाईँ त बोल्नु भएन होला, तपाईँ बोल्नुभयो?
बोलेन। त्यस्तो बोलाबोल भएन।
कतिजना हुनुहुन्थ्यो
हजुर, 12जनालाई चाहिँ बोलाउनु भएको थिएछ, तर 9जना मात्रै प्रेजेन्ट थियो।
प्रेजेन्ट थियो? के दिनुभयो?
हामीलाई बुके दिनुभयो, डायरी, अन्त बुक, अनि चाहिँ मिठाई दिनुभयो।
मिठाई दिनु, कसले दिनुभयो?
एसडिओ सरले दिनुभएको थियो।
एसडिओ सर।
हजुर।
एसडिओ सरले दिनुभयो है। बिडिओ अफिसको मजाको परेको अफिस है, राम्रो लाग्यो।
हजुर।
त्यस्तो चौकीमा बस्छु भनेर इच्छा आउँदैन? ठुलो मान्छेको चौकी क्या, डक्टर भनेर बस्नु पाइयो नि हो पक्का।
हजुर। हजुर।
सुन्नुहोस् न, पढ्नु पर्ने भन्ने चाहिँ कसले भने? आफ्नो इच्छा, आमा बाबा, समाज, सोसाइटी, आफ्नै इच्छा।
मेरो आफ्नै इच्छा हो पढ्ने। हजुर।
कति वर्षको उमेरदेखि यसरी पढ्नु पर्छ भनेर तपाईँले सोच्नुभयो?
म सानैदेखिको नै मलाई पढ्नु त राम्रै लाग्थ्यो, अनि म पहिल्यैदेखिको नै फर्स्ट फर्स्टै हुन्थेँ र यसले गर्दाखेरि चाहिँ म अझै पढ्नु मन लाग्थ्यो मलाई। हजुर।
फर्स्ट फर्स्ट है।
हजुर।
नाइनमा गएपछि दुईजनालाई छेउ लाउनु भयो नि, फाइनलमा उनीहरूले छेउ लाउँछ जस्तो लागेको थिएन?
हजुर। हजुर, लागेको थिएन।
तपाईँसँग मेरो घरमा एउटा साथी आएको थियो नि, के भयो?
हजुर, कविता। ऊ फोर्थ भयो हाम्रो स्कुलमा।
फर्स्टै फर्स्टै भयो।
हजुर, फर्स्ट डिभिजन।
कति पर्सेन्टेज?
उसको 69।
69।
हजुर, 69 पोइन्ट कति।
कतिजना हुनुहुन्थ्यो जम्मै ग्रिन बेलको?
हाम्रो 22 जना थियो जम्मै गरी।
22।
हजुर।
8जना चाहिँ फर्स्ट है, 22मा 22जना पास नि हो।
हजुर। हजुर।
सबै पास हुँदा कस्तो खुसी लाग्यो? कतिको?
खुसी लाग्यो, आफूसँग पढेको साथीहरू सबै नै पास भयो भन्दाखेरि।
कता कता जानुहुन्छ अरे अरू अरू?
अरूहरू पनि प्रायः त सबै जुत्ताबिर नै आउँछ, तर कतिजना चाहिँ बाहिर पनि जाने भएको छ।
गएको वर्ष तपाईँभन्दा सिनियर सागर देवा कि काका, काकाको छोरी किन
हजुर, काका। सेन्जाति।
कति पर्सेन्टेज थाहा छ?
हजुर, 73।
दिदीलाई जित्नु भयो नि?
हजुर।
खुसी हुनुहुन्छ? दिदीले के भेट्नुभयो नि?
हजुर, खुसी छु।
दिदीले
मैले दिदीलाई भेटेको छुइनँ त।
फोन पनि गर्नु भएन?
गर्नु भएन।
ला, त्यस्तो त भएन नि। सुन्नु न, फर्स्ट हुनुभयो अस्ति जानुभयो स्कुलमा, सरले के भन्नुभयो?
सरहरूले अब अझै भविष्यमा राम्रो गर्दै जानु भनेर मलाई ब्लेसिङ्सहरू दिनुभयो। हजुर।
जयकला म्यामकोमा पनि जानुपर्छ भनेर भन्नु भएन प्रीति म्यामले? तपाईँको प्रोप्राइटर हुनुहुन्छ जयकला म्याम,
हजुर, त्यहाँ त म गएको छुइनँ।
जानुभयो, तपाईँलाई सायद भन्छ होला। रिजल्ट हेरौँ, तपाईँको सम्मान यहाँ राख्नुहोस् है। रिजल्ट हेरौँ, तपाईँको रिजल्ट खै हेरौँ, तपाईँले देखाउनुहोस् त। यस्तो सबैभन्दा हाइएस्ट मार्क्स केमा देखाउनुहोस्, यता देखाएर, तपाईँले यसो देखाएर केमा?
हजुर, 94 नेपालीमा।
ओहो, बधाई छ। कति?
90।
94।
हजुर।
त्यहाँबाट सेकेन्ड कति?
सेकेन्ड इङ्ग्लिसमा 92।
92।
हजुर।
ल अरू
अरू हिस्ट्रीमा 90, अनि जियोग्राफीमा 85, अनि लाइफ साइन्समा 80, त्यहाँबाट फिजिकल साइन्स 60, अनि म्याथ्स पनि 60।
कति? त्यहाँबाट अरू कति? त्यहाँबाट कति? त्यहाँबाट कति? त्यहाँबाट मुख जुवानी याद छ? मुखमा पुरा रट्नु भयो कि हेरेर थाहा पाउनु भयो?
हजुर। होइन, हेरेरै थाहा पाएको।
हेरेरै थाहा पाएको।
हजुर।
कति ज्ञानी, त्यसै दोस्रो स्थान ओगट्न सक्दैनन्, यो प्रमाण हो। एकदमै यो प्रमाण हुन्छ, ब्रेन राम्रो छ भनेर सदीक्षाको क्लियर उहाँले सफा रूपमा भन्नुभयो। सबैभन्दा बेसी नेपालीमा कति भन्नुभयो?
94।
94। नेपालीमा एप्लिकेसन लेख्न सक्नुहुन्छ?
नेपालीमा सक्छु।
सक्दैन।
हजुर।
कसले सिकाउनु भएको?
हामीलाई म्यामले सिकाउनु भएको।
म्यामले सिकाउनु होला। ल, एकदम बधाई छ। नेपालीमा सबैभन्दा धेरै म मार्क्स ल्याउनेहरूलाई बधाई दिन्छु, किनभने नेपाली भनेको कसको भाषा?
हाम्रो।
हाम्रो भाषा नि। भाषा भनेको त सबै सिक्नुपर्छ है सदीक्षाजी, तर नेपाली भनेको हाम्रो भाषा हो, हाम्रो मातृभाषा।
हजुर। हाम्रो
के भन्छ स्कुलमा, के भन्छ, मदर टङ भन्नुहुन्थ्यो है।
मदर। हजुर।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 28औं श्रृङ्खलामा छौँ। सदीक्षाजी नबोल्ने मान्छेसँग हामी 18 मिनटदेखि माथि गएका छौँ। एक दुईटा हामी प्रतिक्रिया पढौँ, किनभने प्रतिक्रिया यहाँ आइरहेको छ।
हजुर।
मेकराज राई कङ्ग्रेचुलेसन नानी भन्दैछन्, के भन्नुहुन्छ?
Thank you.
मेकराजजी। अनिल राई धेरै धेरै शुभकामना छ बहिनी भन्नुहुन्छ।
धन्यवाद।
अनिलजी। सुमन राई नानीलाई भक्कु बधाई अनि शुभकामना।
Thank you.
Okay. Rai Anila congratulation, के भन्नुहुन्छ?
Thank you.
Shishir Rai we are a very proud of you छोरी सदिच्छा किप गोइङ भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ?
Thank you so much.
Okay. Sawan Thapa धेरै राम्रो कङ्ग्रेचुलेसन नानीलाई भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
Thank you.
Okay. सबैलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। राम्रो राम्रो प्रतिक्रिया, यो प्रतिक्रिया भनेको तपाईँहरूको आशीर्वाद नानीलाई सदा सिरोपर भइरहोस् भनेर म ईश्वरसँग प्रार्थना गर्छु।
नानीको उज्जवल भविष्यको पनि नमस्ते गोरुबथान च्यानल हामी अन्तर्हृदयबाट प्रार्थना गर्छौँ। र एउटा फेरि प्रतिक्रिया आयो, मनिन्द्र राई स्कुलका होला सर हुनुहुन्छ, your dedication, hard work and determination are truly impressive. It's clear that you are set the high standard for success. Congratulations on your outstanding achievement. Let's go Sam. भनेर के भन्न चाहन्छ?
Thank you so much sir.
मैले बिस्तारै पढेँ, एकदम खुसी हुनुहुन्छ।
हजुर।
नेपालबाट आयो धनिका कवीरपन्थी भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ गुरु कृपा रहोस् नानीलाई, सधैँ ईश्वरको ब्लेसिङ होस् भने के भन्न चाहनुहुन्छ?
हुन्छ, thank you.
एकदम धनिकाजी, तपाईँले नेपालबाट हेरिराख्नु भएको छ, सबैले पनि राम्रो राम्रो प्रतिक्रिया लेखिराख्नु भएको छ। कसैको पढ्नु भ्याइन भने म क्षमा चाहन्छु। अर्को आइहाल्यो, हेर्नुहोस् आमा हो, रेबिका राई कङ्ग्रेचुलेसन किप भन्नुहुँदैछ, के भन्न चाहनुहुन्छ?
Thank you.
Rajesh Rai congratulation नानी, के भन्न चाहनुहुन्छ?
Thank you so much.
गायनको बाबा,
हजुर।
गायन चिन्छ नि, गायनको बाबा।
हजुर, चिन्छ।
हामी सदीक्षा राईसँग कुराकानी गरिरहेका छौँ, राम्रो राम्रो प्रतिक्रिया आइरहेको छ। कतिको प्रतिक्रिया मिस भयो भने म क्षमा चाहन्छु। सदीक्षाजी, यो भनेको तपाईँको सम्पत्ति है।
हजुर।
रिजल्ट आउँछ अब भनेर कसले पहिला भने तपाईँलाई?
हामीलाई हाम्रो क्लास टिचर टिना म्यामले भन्नुभएको।
कहिले आउँछ भनेर?
हजुर, यो ट्युसडे नै आउँछ भन्नुभएको थियो।
हो, डर लाग्यो
हजुर। डर त लागेन, पहिल्यै हेरिसकेको।
हो पहिला, तर अनलाइन आउँछ भने चाहिँ कसले भन्यो?
हजुर। अनलाइन आउँछ भनेर चाहिँ हामीले गुगलमा नै सर्च गरेको। हजुर।
कसले सिकाउनुहुन्छ?
त्यो पहिला युट्युबमा हेऱ्यौँ, त्यहाँदेखिको चाहिँ गुगलमा सर्च गरेँ।
फोन कति हेर्नुहुन्छ त्यसो?
फोन त बेसी त हेर्दिनँ।
कम्ती हो।
हजुर।
तपाईँको बहिनी कुन क्लास?
मेरो बहिनी 7मा पढ्दैछ।
7। कहाँ पढ्छ?
हजुर। हाई स्कुल पढ्दैछ।
हाई स्कुल गएन ग्रिन बेलतिर?
गएन त।
किन लड्डु?
होइन, राम्रै पढ्छ।
तर गएन है, राम्रै छ, फर्स्टहरू हुन्छ।
हजुर। हजुर।
स्कुल भनेको नि कुनै ठुलो सानो हुँदैन नि, टिचर्स राम्रो हुनुपर्छ कि स्टुडेन्ट पढ्नुको लागि कि स्कुल राम्रो?
हजुर।
तपाईँलाई के लाग्छ?
होइन, सबै नै राम्रो हुनुपर्छ। स्टुडेन्टमा पनि अब पढ्छु भन्ने हुनुपर्छ, अनि टिचर्सहरू पनि अब टिचर्स त सबै पढेको राम्रै हुनुहुन्छ, अनि अब हामी स्टुडेन्ट्समा चाहिँ बेसी हुनुपर्छ कि हामी पढ्छौँ भन्ने चाहिँ हामीमा हुनुपर्छ।
नत्र भने हुँदैन।
हजुर।
घरमा आएर पढ भन्नुपर्छ कि आफै पढ्नुहुन्छ?
हजुर, म आफै पढ्छु।
आफै पक्का।
हजुर।
स्कुलबाट कति बेला आइपुग्नुहुन्थ्यो?
स्कुलबाट हाम्रो ट्युसन्स हुन्थ्यो, ट्युसन्स चाहिँ 4:30मा सक्थ्यो, अनि हामी घर आइपुग्दा अब लुगा फेर्दा होइन सबै गरिसकेर चाहिँ पढ्नु बस्दा चाहिँ मलाई 6:30हरू चाहिँ भएको हुन्थ्यो।
6:30देखि कति बजीसम्म पढ्नुहुन्थ्यो?
म 10:30हरूसम्म चाहिँ पढ्थेँ।
खाना आमाले बाबाले कसले?
हजुर, आमा बाबाले बनाउनुहुन्थ्यो।
दुईजना। तपाईँ बनाउनुहुन्छ
हजुर। म हजुर बिहाको बेलामा
बिहाको बेला? बिहान कति बेला उठ्नुहुन्छ?
म बिहान छिट्टो नै उठ्थेँ, 5 कोही बेला 4हरूतिर। हजुर।
ल, सदीक्षा राईसँग कुराकानी गरिरहेको छु। हामी अस्तिको भन्दा अलिक लामो बात मार्यौँ, 22 मिनट 43 सेकेन्ड। पढौँ है कमेन्ट।
हजुर।
लगातार रूपमा प्रतिक्रिया आइरहेको छ। प्रशान्ति राई बधाई नानी भन्नुहुन्छ।
Thank you so much.
Sudeep Kulung जो यसै घरका हुनुहुन्छ, congratulation Sadiksha, we are proud of you my dear भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
Thank you काका।
ओके, पुनम खामेन राई अघि जो पढ्नुभयो, सम्पूर्ण राई गाउँको गर्व तिमीमा, आगामी दिनमा अझ राम्रो पढाइ गर्नु, उज्जवल भविष्यको कामना गर्दछु। के भन्नुहुन्छ काकीलाई?
Thank you so much काकी।
Ujjwal Rai congratulation.
Thank you.
Okay, Rebika Rai यहाँ अझै आउँदैछ है पढ तपाईँले, कङ्ग्रेचुलेसन नानी, keep it up and God bless you भन्नुहुन्छ, के भन्नुहुन्छ?
Thank you so much.
लगातार रूपमा सुमन प्रधान नानी सदिच्छालाई उज्जवल भविष्यको कामना भन्नुहुन्छ।
Thank you.
ओहो, Dipesh Hangkhim proud of you Kanchhi, big congratulation, keep shining. चिन्नुहुन्छ को?
हजुर दादा।
दादा। Salina Rai congratulation Sadiksha.
Thank you.
चिन्छौ सलिना?
हजुर।
को
सलिना।
सलिना राई? सायद चिन्दैन होला।
धनिका कवीर पन्थीले फेरि लेख्नु हुँदैछ, साहेबलाई पनि साहेब बन्दगी छ, एकदम साहेब बन्दगी, एकदम माई साहेब। सगेन्द्र प्रधान, कङ्ग्रेचुलेसन।
Thank you.
लगातार रूपमा सायद आएको यति डरलाग्दो लगातार रूपमा प्रतिक्रिया आएको 28औं प्रस्तुतिमै होला। तपाईँहरूलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। फेसबुकले एक महिनादेखि बेसी अब राख्दैनन् रहेछन् मेटाले, र हामी यसलाई डाउनलोड गरेर युट्युबमा लगाउँछौँ। हाम्रा एडिटर हृदयले जो खिचिराख्नु भएको छ, हामीसँग हुनुहुन्छ आज नितेश राई, हामी तिनजना छौँ। यसलाई हामी युट्युबमा पनि डाउनलोड गरेर राख्छौँ, त्यो पनि हामी सदीक्षाजीलाई पठाइदिन्छौँ, तपाईँहरूले पनि हेर्नु सक्नुहुनेछ। सदीक्षाजी, ड्रेसलाई माया मान्ने दिन होला है, के गर्नुहुन्छ यो ड्रेस कहिलेसम्म?
हजुर, यो ड्रेस राख्छु। हजुर, राख्छु जिन्दगीभरि नै।
ओके, जुत्ता
जुत्ता त यही लाउँछु।
लाउनुपर्छ, यही लाउनुपर्छ ड्रेसलाई।
हजुर, लाउँछु।
अब सायद यो ड्रेस लाएर कालिम्पोङतिर जानु पर्यो भने मात्रै होइन, नभए आज सायद अन्तिम होला है।
हजुर,
केमा राख्नुहुन्छ?
म राख्छु।
मजाले सजाएर, मजाले सजाएर राख्नु होला।
हजुर।
मैले पनि, हामी त अब बाबाहरूकै ब्याज है, बाबा मभन्दा एक वर्ष सिनियर हुनुहुन्थ्यो पढ्नु होइन। मेरो टाई चाहिँ छ क्या 11 12को, अरू केही छैन। अब हामी भनेको तपाईँहरूभन्दा हामी दुःखमै पढेको है, अहिले पनि सबैलाई दुःखै छ है। मेरो टाई चाहिँ छ, म यसो कहिले काहीँ गएर हेर्छु क्या, टाई पनि यस्तो प्रिन्टेड आउँथेन क्या, घरमा लाउने रङ हुन्छ नि त्यस्तोले यस्तो यस्तो धर्का लगाएको कालो टाई मिलन टेलरकोमा सिलाउने, यस्तो यस्तोले जेएचएस जुत्ता हायर सेकेन्डरी स्कुल लेखेको हुन्थ्यो, नभए कालोमा यसो सेतो धर्का।
हजुर।
तपाईँहरूको त कति मजाको प्रिन्टेड है, यो सबै राख्नुहुन्छ।
हजुर।
I card त हाम्रो थिँदै थिएन, र भए पनि हामी 11 12मा मात्रै, तपाईँहरू त भाग्यमानी नि, नर्सरीदेखि लाउनु भयो नि टाई, 10सम्म 11 12सम्म पर्छ, त्यहाँबाट उता सायद अब डक्टर भन्दा अवश्य अझै ठिकै परेर है इच्छा छ नि, के को डक्टर हुने?
हजुर। मलाई म त्यस्तो स्पेसिफिक फिल्ड त सोचेको छुइनँ, तर म डक्टर चाहिँ डक्टर नै हुँ।
ल तपाईँलाई म शुभकामना। ल मेरोबाट हुने पनि सहयोग गर्छु नि है।
हुन्छ, thank you.
प्रतिक्रिया पढौँ होला है। टाँसिडेन लेप्चा, बधाई अनि शुभकामना बहिनीलाई।
धन्यवाद।
दालिम ग्राम पञ्चायतका उहाँ सदस्य पनि हुनुहुन्छ, पञ्चायत भोटमा उठ्नु भएको। तपाईँहरूको सायद यो एरियाको डेबिट होला मलाई लाग्छ। सूर्य राई, हार्दिक बधाई बहिनी, सुम्निमा पारुङले सदा दाहिने रहोस्, के भन्न चाहनुहुन्छ?
Thank you so much.
कृति नामदुङ चिन्नुहुन्छ?
हजुर ma'am.
Must love and blessing भन्नुहुँदैछ, के भन्नुहुन्छ म्यामलाई?
Thank you so much ma'am.
Okay कृतिजी, तपाईँलाई पनि एकदम धन्यवाद। मन्जु ठकुरी, कङ्ग्रेचुलेसन नानी।
Thank you.
तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 28औं श्रृङ्खला अथवा 28औं प्रस्तुतिमा छौँ। राम्रो राम्रो प्रतिक्रिया आइरहेका छन्। तपाईँहरूले जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले सेयर पनि गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्ते गोरुबथान च्यानलको 10K followers पुगेपछि शुभारम्भ गरेको यो कार्यक्रम आज हामी सदीक्षा राईसँग छौँ। 80.14% लिएर माध्यमिकमा गोरुबथानमा दोस्रो भएकी सदीक्षा राईसँग उहाँलाई हामीले सम्मान पनि दिएका छौँ। हामी नौलो कुरो गर्छौँ भनेर नमस्ते गोरुबथान च्यानल सोच्छौँ। भर्खर मात्रै 30 अप्रेलमा हामी पाँचौँ स्थापना दिवस हामीले पालन गऱ्यौँ। जति पनि आउनुभएको थियो र जतिले पनि हामीलाई उक्त कार्यक्रममा आएर सुनमा सुगन्ध थपिदिनु भयो, आज पनि म अन्तर हृदयबाट म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जो जो तपाईँहरू उपस्थित हुन सक्नु भएन, तपाईँहरूले हामीलाई कल गर्नुभएको थियो। सबैभन्दा पहिला मलाई बिहान सचिन फुलाङ राई जो राई गाउँकै हुनुहुन्छ उहाँले फोन गर्नुभएको थियो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी नै आसियारा कराटे डुकाइकानका थर्ड डान मणिराज राईले कल गर्नुभएको थियो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। सचिन फुलाङ राईज्यूलाई त म बधाई पनि दिन चाहन्छु, तपाईँ पिता हुनुभएको छ बाबा, एकदम अन्तर हृदयबाट धन्यवाद र बधाई र नानीलाई शुभेच्छा शुभकामना। पुरन मगर जो मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो उहाँले मलाई म्यासेज गर्नुभएको थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, आउन सकिनँ। युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहप्राध्यापक विशाल सरले पनि मलाई म्यासेज गर्नुभएको थियो, सर तपाईँलाई पनि म धन्यवाद, सम्झिनु भएको रहेछ। त्यसरी नै डम्बर राई मल्टी ट्यालेन्टेड जो हेल्थमा काम गर्नुहुन्थ्यो, सर तपाईँले मलाई म्यासेज गर्नुभएको थियो कार्यक्रममा उपस्थिति दिन सकिनँ भनेर, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। शरण राई कर्मदक्ष, म तपाईँलाई निम्तो दिन सकिनँ, तर पनि तपाईँले मलाई म्यासेज गर्नुभएको थियो च्यानलको निम्ति बधाई भनेर, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 2 का अध्यक्ष पेमा योन्जनज्यूले मलाई भेटेरै माफ माग्नुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। माफ माग्नु पर्दैन, किनभने तपाईँले सरी भाइ म आउनु सकिनँ भनेर, तर आउनु भएन त्यति भनिदिनु भयो, त्यो पनि मलाई एकदमै ठुलो कुरो। त्यसरी नै पाल्देन लामा जो एसबिआईका एकजना कर्मचारी हुनुहुन्छ, तपाईँले पनि मलाई भेटेर भन्नुभएको थियो, त्यसको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जसमा 45 नम्बर समष्टि कार्यकारी सभासद लाक्पा नामले भोटियाज्यूले पनि आउनु सकिन है योगेश बाबु भन्नुहुँदै थियो, तपाईँले भेटेर तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई माया गर्नुभएको थियो, त्यसै कारण तपाईँले मलाई भेटेर पनि भन्नुभयो र कतिजना आफ्नो अवस्था व्यवस्थाले आउनु सक्नु भएन होला, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने हामी अर्को साल पनि हामी स्थापना दिवस अवश्य नै पालन गर्नेछौँ। योभन्दा ठुलो योपालि हामीले 80-90 जनालाई निम्तो दिएका थियौँ, झन्डै झन्डै 70-80 जना भएका थियौँ। जति पनि तपाईँहरू मैले नबोलाएर पनि तपाईँहरूले उक्त कार्यक्रममा उपस्थिति दिनुभयो। नमस्ते गोरुबथान च्यानल भनेको गोरुबथानको च्यानल हो भनेर तपाईँहरूलाई पनि म अन्तर हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष कार्यकारी सभासद रतन थापाज्यू मेरो प्रिय मित्र, त्यसरी नै गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राईज्यू र 44 नम्बर समष्टि आमोदी जो सभासद हर्कमान छेत्रीज्यू, त्यसरी नै दालिम ग्राम पञ्चायतका प्रधान डेभिडज्यू र GP1 का प्रधान निमा तामाङ र जति पनि उक्त दिन पनि मैले धन्यवाद दिएको थिएँ र कसैको नाम छोडिएको भनेर म फेरि तपाईँलाई आज म धन्यवाद दिन चाहन्छु। उक्त कार्यक्रममा तपाईँहरूले आएर सुनमा सुगन्ध थपिदिनु भयो र विनय घिसिङ जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालेबुङ महकुमाका उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ पनि एकैछिन आउनुभएको थियो, भित्र पस्नु सक्नु भएन। सरले पनि मलाई बधाई दिनुभएको थियो, शुभकामना र धन्यवाद दिन चाहन्छु। र सदीक्षा राईसँग म कुराकानी गर्छु। अलिकति मैले ट्र्याक चेन्ज गरेँ किनभने हाम्रो फिफ्थ फाउन्डेसन डे थियो, जसमा जो जो आएका थिएन उहाँले मलाई मेसेज गर्नुभएको थियो र यहाँ मैले अलिकति लेखेर पनि यहाँ लेखेको थिएँ हो, त्यसलाई मैले धन्यवाद। सदीक्षाजी, सूर्य चामलिङ राई पछि यहाँ छ Puran Magar. Great program in focus. We need a focus on the such talented children of our society. Congratulations for your achievement, dear Nani. Always remember your goal and keep moving for your designation. I am sure you can make your parent, school and Gorubathan proud. के भन्न चाहनुहुन्छ?
Thank you so much.
एकदम पुरनजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कतिवटा मैले प्रतिक्रिया घोप्टेर पढ्नु पर्दैछ, त्यसले गर्दा म ओङसुक रोङमितले भन्नुहुँदैछ कङ्ग्रेचुलेसन बहिनी, भविष्यमा अझै अघि बढेर जानु, गड ब्लेस you भन्नुहुँदैछ। के भन्नु चाहनुहुन्छ?
Thank you so much.
एकदम तपाईँहरूले राम्रो राम्रो प्रतिक्रिया गरिराख्नु भएको छ, तपाईँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। पाँचौँ स्थापनामा जसले मलाई म्यासेज पनि गर्नुभएको थियो आउन सकिनँ भनेर, त्यसको पनि मैले तपाईँहरूलाई रिप्लाई दिएँ। र विशेष यहाँ पुरन मगरज्यू तपाईँले पनि मलाई लेख्नुभएको थियो सरी दादा भनेर, त्यस्तै हो, तपाईँ भनेको एकदम मल्टी ट्यालेन्टेड जोरदार खट्ने मान्छे। सदिच्छा राईलाई हामीले सबैले सहयोग गर्नुपर्छ। सदिच्छा राईको भविष्यमा डक्टर हुने उहाँ इच्छा पुरा होस् भनेर म भगवानसँग पनि म प्रार्थना गर्छु। सदिच्छाजी, अब ग्रिन भेली स्कुल जानुहुन्छ कहिले?
अब फेयरवेलको बेलामा।
Welcome.
हजुर।
तपाईँलाई गोरुबथान कवीर सेवा समितिले पनि सायद सम्मान गर्छ, सायद भन्नुभएको छ कि छैन है, सायद तपाईँलाई सम्मान गर्छ। त्यस दिन पनि हाम्रो भेट हुन्छ है। सदीक्षाजी, कस्तो महसुस गर्नुहुन्छ क्या घरिघरि, आहा योभन्दा त बेसी आउनु पर्ने, अलिक कम्ती आयो भनेर?
हजुर, त्यस्तो त अहिले त मलाई फिल भएको छैन। अनि म यो मेरो यतिको अचिभमेन्टले नै म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ, दुःख छैन, खुसीसँग सुत्नुभयो?
हजुर। हजुर।
अघि रिजल्ट कसले दिनुभयो?
यो रिजल्ट मलाई जीवन सरले दिनुभयो।
जीवन सरले दिनुभयो खुसीसँग। फर्स्ट सेकेन्ड थर्ड यसरी हुने सबैले सिरियल राखेर दिनुभयो होला है पहिला है।
हजुर।
साथीहरू बदमास छ कि छैन यसमा?
साथीहरू बदमास छ।
छ नि, एकदम सबै पास भयो नि।
हजुर। हजुर भयो।
गाली गर्नुहुन्थ्यो स्कुलमा
हजुर, स्कुलमा गाली गर्थ्यो मलाई।
तपाईँलाई पनि?
हजुर, कोही कोही बेला।
कुनै दिन ग्रिन भेलमा कुनै पनि सर मिसले कुट्नु भएको छ?
हजुर, कुट्नु भएको छ।
कसले?
हजुर, सबैले नै कुट्नुभएको छ।
सर किन
हजुर, मिस्टेकहरू गर्दाखेरि।
मिस्टेक गरेको? बदमास त होइन नि पक्का?
हजुर।
सुन्नुहोस् न, सबैभन्दा माया कसलाई लाग्छ? सर मिसहरू सबैलाई।
हजुर, सबैलाई लाग्छ।
सबैभन्दा बेसी चाहिँ कसले सदिच्छा यसो गर्नुपर्छ यसो गरै भन्छ, त नै भन्छ है कि तिमी भन्नुहुन्थ्यो?
हजुर, तिमी भन्नुहुन्छ।
यसो गर उसो गर भनेर कसले भन्नुहुन्थ्यो स्कुलमा धेरै मात्रामा?
हजुर, हामीलाई पढाउनु हुने सबै टिचर्सहरूले नै अब पुस गर्नुहुन्थ्यो, यो राम्रो काममा यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सबैले नै सिकाउनुहुन्थ्यो। हजुर।
तपाईँहरूदेखि माथिका सिनियरहरू को को ग्रिन बेल पढेर के के भएको छ भने कहिले कहिले सर गुरुआमाले भन्नुहुन्थ्यो?
त्यस्तो।
तपाईँहरूको स्कुलदेखि मुनि एउटा अश्लेषा भन्ने दिदी चिन्नुहुन्छ?
हजुर।
सोसियोलोजीमा डक्टर अश्लेषा हो, ग्रिन बेलै पढ्नु भएको। नेहा छ, ऊ पनि टप्पर हो, नेहा राई मेरो आफ्नो पनि हो, ग्रिन बेलै पढ्नु भएको। अब उहाँ एडभोकेट, उहाँ नेट अस्ति पास गर्नुभएको थियो तर जिआरएफ हुनु भएन होइन। त्यस्ताहरू छ, थुप्रै छ नि है ग्रिन बेलबाट पढेकाहरू, राम्रो राम्रोहरू छ। कहिले कहिले भन्नुहुने सरहरूले तपाईँ तिमीहरूभन्दा माथि गएकोहरू यस्तो भयो उसो भयो भने भन्नुहुन्न?
हजुर, पहिला चाहिँ भन्नुहुन्थ्यो।
अहिले भन्नु भएन।
धन्यवाद।
सबैभन्दा डर कसलाई कोसँग लाग्छ?
मलाई साँच्चै भनौँ भने चाहिँ मलाई कृति म्यामसँग चाहिँ अलिक डर लाग्थ्यो, तर पछि गएर हेर्दाखेरि चाहिँ म्यामले मेरो राम्रोको लागि भन्नु।
इङ्ग्लिसबाट गाली गर्नुहुन्थ्यो नेपाली?
हजुर, रिस उठेको अब कोही कोही बेला गल्तीहरू गर्दाखेरि चाहिँ कराउनुहुन्थ्यो।
नत्र
नेपाली टिचर हुनुहुन्छ अनि नेपालीमै कराउनुहुन्थ्यो।
मेरो साथी हो नि।
हजुर।
कृतिजी हेरिराख्नु भएको छ भने नानीले भन्दैछ तपाईँले कराएको भनेको उहाँको भविष्यको लागि। राम्रो राम्रो प्रतिक्रिया आउँदैछन्, उहाँसँग कुराकानी गर्नुभन्दा प्रतिक्रिया थुप्रो पढ्नुपर्ने रहेछ। Punam Lamichhane Gurung, keep sharing and inspiring others, love and blessing, के भन्न चाहनुहुन्छ?
Thank you.
Yogesh Rai जो मेरै नाम भएको, मेरो एकदम धार्मिक गुरु हुनुहुन्छ, एकदम साई बन्दगी, कङ्ग्रेचुलेसन छोरी, thank you भन्नुहुँदैछ। के भन्नुहुन्छ उहाँलाई?
Thank you so much.
चिन्नुहुन्छ नि है, योगेश सर हुनुहुन्थ्यो तपाईँहरूलाई सायद है, एकदम मेरो धार्मिक गुरु हुनुहुन्छ, तपाईँलाई म बन्दगी अर्पण गरेँ सायद।
हजुर।
नवीन राई नाम्नु, कङ्ग्रेचुलेसन सिस्टर भन्नुहुन्छ, चिन्नुहुन्छ?
Thank you so much.
सचिन सर चिन्नुहुन्छ नि, यहाँ तल सचिन, उहाँको भाइ।
हजुर।
वाङदी लेप्चा, धेरै बधाई छ नानीलाई, के भन्न चाहनुहुन्छ?
Thank you so much.
एकदम राम्रो राम्रो तपाईँहरूको प्रतिक्रिया हामी पढ्दैछौँ। निकै लामो हामी कुराकानी गर्न सक्दैनौँ होला, उहाँ एकदमै कम्ती बोल्नुहुन्छ र 5वटा सेयर भइसकेको रहेछ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, जतिले पनि सेयर गरिराख्नु भएको छ तपाईँलाई म अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु। सदिच्छा राईसँग मैले कुराकानी गरिरहेको छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 28औं श्रृङ्खला अथवा प्रस्तुतिमा मैले फोन हेरिरहेको छु, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ, किनभनेदेखि मैले हेरिनँ भनेदेखि धेरै यहाँ आइरहेको छ प्रतिक्रियाहरू, त्यसको निम्ति मैले फोन हेर्नै पर्छ। प्रियङ्का शाह, कङ्ग्रेचुलेसन बहिनी भन्नुहुन्छ, के भन्नुहुन्छ?
Thank you.
Okay, उहाँको मैले अघि प्रतिक्रिया छोडेछु, त्यसको निम्ति क्षमा चाहन्छु। तल माथि आउँदैछन् नेटवर्कले गर्दाखेरि, त्यसको निम्ति म एकदमै क्षमा चाहन्छु र यो तपाईँहरूलाई म अग्रिम नै क्षमा चाहन्छु। सदिच्छा राईसँग कुराकानी गरेको छु। रिजल्ट जेरक्स गर्नुभयो, केही मात्रै गर्नु पऱ्यो नि।
गरेको छुइनँ। हजुर।
कहिले जानुहुने जुत्ताबिरमा
अब भोलि एडमिसन गर्नु जानु भनेको।
एडमिसन गर्नु?
हजुर।
कति लाग्छ अरे के त अब बाबाहरूले गएर मिल्नु, कोसँग जानुहुन्छ?
हजुर, पापासँगै जान्छु।
कति बेला जानु?
भोलि 10 बजीहरूतिर।
10 बजीतिर।
हजुर।
टेस्ट त दिनु पऱ्यो नि,
टेस्ट पनि दिनुपर्छ।
पर्छ अरे?
हजुर।
पर्दैन होला जुत्ताबिरको लागि त,
पर्छ अरे साइन्सको लागि।
पक्का?
हजुर।
ओके, कतिजनाले दिनुपर्ने अरे, कतिजना हुन्छन् होला?
हजुर, मलाई टोटल त थाहा छैन। हाम्रो स्कुलबाट चाहिँ 3जनाले चाहिँ साइन्स लिएको छ।
को को?
म, क्रिस्टिना र म, कविता अनि अर्जु।
हजुर, हो, तिनैजना कम्पिटिसन।
हजुर।
अरूहरू कता जान्छन् अरे, कता कता पढ्छ?
अरू जुधबीमै पढ्नेहरू पनि छ, तर उनीहरू चाहिँ अर्कै स्ट्रिम लिने।
किन अर्को स्ट्रिम?
अब उनीहरूलाई साइन्समा त्यस्तो इन्ट्रेस्ट नभएकोले।
तपाईँ चाहिँ साइन्सै पोहोरको को अरे दिदी के भन्नुभयो?
हजुर।
सेनिचा दिदी के लिएर पढ्नुभयो?
सेनिताजीले कमर्स लिनुभयो।
कमर्स। तपाईँले चाहिँ कमर्सपट्टि इच्छा जागेन
मलाई कमर्सपट्टि इन्ट्रेस्ट छैन।
किन? पहिलादेखि नै सोच्नु भएको साइन्सै लिन्छु भनेर?
हजुर।
ओके, कि बाबाले लिनुपर्छ भनेर?
होइन, मैले नै सोचेको।
ओके, पक्का।
हजुर।
सुन्नुहोस् न, स्कुलमा बिदाईको कार्यक्रम कहिले हुन्छ अरे?
त्यो एक्ज्याक्ट डेट त भन्नुभएको छैन, तर फर्स्ट टर्म इक्जाम सकेपछि।
फर्स्ट टर्म इक्जाम सकेपछि
हजुर।
सबैलाई बिदा दिन्छ।
हजुर, सकियो।
कतिजना टोटल हुनुहुन्थ्यो?
हामी 22 जना।
22,
हजुर।
22जना है।
हजुर।
सबैजना पास भयो नि, मैले अघि भने नि, एकैजना पनि फेल भएको कस्तो हुन्थ्यो?
हजुर। अब दुःख लाग्थ्यो आफूसँग पढेको साथी फेल हुँदा। हजुर।
पक्का।
हजुर।
ठिकै छ। यहाँ अलिकति नेटवर्कको प्रब्लम भयो, मैले कतिवटा प्रतिक्रिया मैले पढ्न सकिरहेको छुइनँ, यसको निम्ति म क्षमा चाहन्छु। अलिअलि मलाई नेटवर्कले प्रब्लम। सदीक्षा राईसँग रिजल्ट यो ड्रेस उहाँले राख्छु भने जुत्ता चाहिँ लाउँछु, एकदम सजाएर राख्छु, एकदमै मजाले राख्छु भन्नुभएको छ। म हेर्नु आउँछु है ल।
हुन्छ।
आज मेरो घर तपाईँ घर लानुहुन्न?
मेरो घर जानुहुन्छ भने लान्छु।
पक्का। कतानिर छ घर?
उतैबाट है।
त्यहाँ पर, उता पर भने कहाँनिर?
हजुर।
यहाँबाट कति, पुनम काकीकोबाट कति भन्नु?
बेसी टाढो छैन।
अहिले घरमा तपाईँको परिवारहरू हुनुहुन्छ, खाना कति बेला राति खानुहुन्छ?
खाना हामी छिटै खान्छौँ, 7, 7:30।
मिठो कतिको?
मिठो मिठै खान्छु। हजुर।
हो, सबैभन्दा मिठो के लाग्छ खानु?
मिठो मासै लाग्छ।
मासु के को?
हजुर, चिकन।
के को? म पनि खानु जान्छु कि कुखुरा मारौँ?
तपाईँ साधु।
म साधु हो।
हजुर।
ओके, म रेला पनि गर्दैछु सदीक्षासँग। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 21औं श्रृङ्खला अथवा 21औं प्रस्तुतिमा छौँ, 28औं श्रृङ्खलामा छौँ, क्षमा गर्नुहोला, 28औं श्रृङ्खलामा छौँ। अलिअलि गरम पनि भयो। सदीक्षासँग कुराकानी गर्दैछौँ। हामी कति बात मार्छौँ भनेको छौँ?
अनि हाफ एन आवर,
कतिको? होइन, कति बात मार्छु भनेको थिएँ हामी अघि मैले?
आधा घन्टा पनि भयो।
आधा घन्टा है, तर आधा घन्टा भन्दा बेसी भएछ। कति भयो होला हेर्नुहोस् त।
41।
ओहो है, 41 मिनट। मिक्स खड्का दाजुलाई पनि thank you, धन्यवाद तपाईँलाई पनि। नामदुङ छोरी के भन्न चाहनुहुन्छ उहाँलाई? नामदुङ छोरी तपाईँले congratulation Sadiksha, keep it up भन्नुहुँदैछ।
Thank you so much.
Okay, Yawan Rai keep it up भन्नुहुँदैछ।
Thank you.
Maniraj Sairaj Sampang जो कुमाईबाट हुनुहुन्छ उहाँले पनि कङ्ग्रेचुलेसन भन्नुहुँदैछ, के भन्न चाहनुहुन्छ?
Thank you.
Okay, सबैको प्रतिक्रिया पढ्न सक्दैन होला, नेटवर्कले अलिकति यहाँ साथ दिइरहेको छैन। यो घर भनेको मेरो बहिनी ज्वाइँको घर, पुनम अनि सुदीप ज्वाइँको घरमा आज हामी छौँ। सदीक्षाको घर अलिक पल्लोपट्टि छ, यहाँ चाहिँ नेटवर्क अलिक राम्रो भएकोले हामी यही ठाउँमै नै उहाँको अन्तर्वार्ता लियौँ। 9-10 मिनट कुराकानी गर्छौँ भनेर सदीक्षाजीले भन्नुहुँदै थियो, बोल्नु सक्दिनँ थियो, अलिक म बोल्ने मान्छे तन्काएर यहाँ पुऱ्याएँ। प्रतिक्रिया मात्रै झन्डै झन्डै 10 मिनट जस्तो पढियो। जतिले पनि सेयर गर्नुभएको छ तपाईँलाई म अन्तर्हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। 9-10 जनाले सेयर गर्नुभएको छ, झन्डै झन्डै 800 देखि 900 जनाले हेरिसक्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद। र जसले नमस्ते गोरुबथान च्यानल फलो गर्नुभएको छैन भने फलो गरिदिने पेजमा, अनि तपाईँले हामीलाई सहयोगको निम्ति स्टार पनि दिन सक्नुहुनेछ र यो युट्युबमा पनि डाउनलोड गरेर हामी लगाउनेछौँ, किनभने फेसबुकमा त्यस्तो बस्दैनन्। त्यसको निम्ति तपाईँहरूलाई युट्युब नमस्ते गोरुबथान च्यानल छ, त्यसमा पनि सब्सक्राइब गरिदिने अनुरोध गर्न चाहन्छु। र तपाईँको आवाज हाम्रो प्रस्तुतिको 28औं श्रृङ्खलाको निम्ति यो कार्यक्रम गर्नै पर्छ, रुपियाँ पैसा छैन भने केही पनि हुँदैन। 28औं श्रृङ्खलाको निम्ति हामीलाई स्पोन्सर गर्नुभएको छ लाइफली इनका proprietor teacher social worker Sajeev अधिकारीज्यूले। तपाईँलाई म नमस्ते गोरुबथान परिवारको पक्षबाट मुरी मुरीमा धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई राति 10 बजी फोन गरेर के सहयोग गर्नुपर्ने भनेर तपाईँले भन्नुभयो र आजको कार्यक्रमको निम्ति तपाईँले स्पोन्सर गर्नु सक्नुहुन्छ भनेको थिएँ र तपाईँले स्पोन्सर गरिदिनु भयो र सदीक्षालाई हामीले राम्रो एउटा बनाएर दिने मौका पायौँ।
हामी एकदम देखाइदिनुहोस् ल सजीव सरलाई है। सजीव सरलाई के भन्न चाहनुहुन्छ है?
Thank you so much sir.
सजीव सर, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले स्पोन्सर गर्नुभएकोमा यो सदीक्षाजीलाई हामीले यसरी दिने मौका पायौँ र नमस्ते गोरुबथान च्यानलले पनि हामीले मिलाएर दुईजनाले मिलाएर उहाँलाई दिएका छौँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा पनि सजीव अधिकारीज्यू, तपाईँप्रति हामी धेरै आशा भरोसा राखेका छौँ। राम्रो राम्रो काम गर्दै जानुहोस्, हामी सहयोग गर्छौँ भनेर। त्यसरी नै गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राईज्यू, रतन राई मेरो प्रिय मित्र 43 नम्बर समष्टि कार्यकारी सभासद, त्यसरी नै 44 नम्बरका समष्टिका सभासद, त्यसरी नै जति पनि प्रधानहरू हुनुहुन्छ, च्यानललाई माया गरेर तपाईँहरूले हामीलाई सहयोग गर्छौँ भन्नुभएको छ। इच्छा छ हामी स्टुडियो बनाउँछौँ भनेर। योपालिदेखि हामी सानो स्टुडियो सुरु गर्छौँ, तर हामी यसरी बाहिरै गएरै खबर गरेको मजा आउँदो रहेछ, रमाइलो हुँदो रहेछ। त्यसैले हामी घर घरमै गएर गर्छौँ। यसभन्दा अगाडि हामी 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्रीज्यूसँग कुराकानी गरेका थियौँ र आज भने हामी सदिच्छा राईसँग छौँ। हामी अचानक कुनै न कुनै दिन तपाईँको आवाज हाम्रो प्रस्तुति यसरी कार्यक्रम लिन्छौँ, तर हामी ढाँट्नुभन्दा हामी यो दिन गर्छौँ भनेर कहिले कहिले ढाँटेको जस्तो हुन्छ। हामीले सुमन सरकोलाई चाहिँ पोस्टपोन गर्नु पर्यो। फेरि म तपाईँहरूलाई क्षमा चाहन्छु र फेरि कोही न कोहीसँग हामी यसरी कुराकानी गर्छौँ र सदीक्षा राईसँग हामी कुराकानी गरेका छौँ। लाइभमा धेरै हुनुहुन्छ, 30 जनाले हेरिराख्नु भएको रहेछ। छोरी राजा लिम राई कङ्ग्रेचुलेसन नानी भन्नुहुन्छ।
Thank you.
Sauraj Butang Rai हार्दिक बधाई तथा शुभकामना नानी।
Thank you sir.
औ सौराज भाइ, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। फिरोज राई कङ्ग्रेचुलेसन नानीलाई भन्नुहुँदैछ।
Thank you
okay, धेरै रोको राम्रो राम्रो प्रतिक्रिया। टिना तामाङ चिन्नुहुन्छ होला
ma'am.
Ma'am, congratulation Sadiksha once again भन्नुहुँदैछ। के भन्न चाहनुहुन्छ?
Thank you so much ma'am.
एकदम ग्रिन बेलका जति पनि शिक्षक शिक्षिकाहरूले पनि हेरिराख्नु भएको छ, तपाईँहरूको नानीलाई अगाडि यसरी राखेर मैले प्रश्न गर्दैछु। तपाईँहरूको प्रिन्सिपल जीवन सरले क्वेसन बनाउनु पर्छ होला भाइ भनेर मलाई भन्नुहुँदै थियो। जहिलेदेखि मैले न्युज बन्द गरेँ क्वेसन बनाएको मेरोमा इतिहास छैन र मैले तपाईँलाई पनि पठाइनँ, मैले सोधै सोध्दैछु, क्षमा चाहन्छु। र तपाईँहरूकै अनुमति लिएरै मैले यो अन्तर्वार्ता गरेको, सम्पूर्ण टिचर्स अनि प्रिन्सिपल जीवन सरकै अनुमति लिएर मङ्गलबार रिजल्ट आउँछ, त्यस पछाडि तपाईँले अन्तर्वार्ता गर्नुहोस् भनेर तपाईँहरूको मैले अनुमति मागेर तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूको नानी गोरुबथानका छोरी सदिच्छा राईसँग मैले यसरी अन्तर्वार्ता गरिरहेको छु र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले समय मिलाइदिनु भयो र समय दिनुभयो र तपाईँहरूको नानी भनेको हाम्रो पनि नानी हो, गोरुबथानका छोरी हुन्। गोरुबथान भन्ने अब अवेक होइन भनेर हामी भन्छौँ। सदीक्षा जस्तो जन्मेका छन्, सिद्धार्थ मुर्मु जस्ता छन्, आदित्य राई जो छ कालिम्पोङबाट जुन दिएका थिएन उहाँले एचएस है आइसिएससी, उहाँको पनि एकदम राम्रो पर्सेन्टेज मैले हेर्दै थिएँ। तर गोरुबथानभरिकोलाई नै मैले यसरी लिएर यसरी अन्तर्वार्ताहरू गरिरहेको छु। मैले भेट्न सकिनँ सिद्धार्थ मुर्मुसँग, त्यसको निम्ति म क्षमा चाहन्छु। सदिच्छाजी, अब त 11मा पुग्नुभयो है, स्कुल जस्तो हुँदैन, त्यसमा त घरिघरि आएर नानीहरूलाई भाइ बहिनीहरूलाई ट्युसन पढाउनुहुन्न? पढाउनु पर्छ जस्तो लाग्दैन?
हजुर, पढाउनुपर्छ जस्तो।
किनभने त्यो सोर्स अफ इन्कम पनि हुन्छ नि त, पैसा छैन भने के पनि हुँदैन नि, कस्तो लाग्छ? अब तपाईँ यहाँबाट ग्रिन बेल जाँदाको कम्ती खर्च हुन्छ, यहाँबाट जुद्धवीर जाँदा त खर्च हुन्छ नि, त्यसलाई ट्युसन पढाउनुहुन्छ?
हजुर।
सोच राख्नु भएको छ?
ट्युसन। हजुर।
सोच राख्नु पऱ्यो नि, किनभने धेरै खर्च हुन्छ। स्कुलमा त्यस्तो कुरो खर्च छैन। म पनि भनिदिउँला, जति पनि मेरो भाइहरू छन्, सञ्जय सर मेरो साथीहरू जस्तै होइन, म पनि भनिदिउँला तपाईँलाई सहयोग गर्ने, तर आउनु जानुमा खर्च छ नि है, त्यसको निम्ति त केही गर्नु पऱ्यो नि है। किनभने ट्युसन पढायो भने के हुन्छ भन्नुहोस् त, ब्रेन पनि अलिक साफ हुन्छ है, त्यो होइन। कहिले पढाउनु भएको छ ट्युसन?
मैले होइन, आफ्नै बहिनीलाई चाहिँ मैले पढाउँछु।
के भनेर पढाउनु भन्दै थियो?
हजुर, उस्तै अब सब्जेक्ट्सहरू म
पढाउनु भन्दा त गाली बेसी होइन होला नि,
गाइड त गर्छु।
कमेन्ट पढौँ। रूपा थुलुङ बधाई छ नानीलाई।
Thank you so much.
Rupaji तपाईँलाई पनि धन्यवाद। यवन राई कङ्ग्रेचुलेसन छोरी।
Thank you.
Pukar Rai congratulation.
Thank you.
जीवन राई कङ्ग्रेचुलेसन लेख्नु भएको छ।
Thank you so much sir.
Okay, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यति धेरै प्रतिक्रिया लगातार मैले पढ्दैछु, बिचमा छोड्यो भने म क्षमा चाहन्छु। हामी 1 घन्टा बात मार्नुपर्छ, 49 मिनट भएछ, 49 मिनट। ल 1 घन्टा बात मारौँ, किन म नमार्नु, 10-15 मिनट मात्रै बात मार्छु भनेको थिएँ।
हुन्छ।
उहाँका हेरिराख्नु भएको छ पिताले पनि है, उतापट्टि एकदम मेरो साथी त नै भन्छ है, मैले अस्ति स्कुलमा त भने नि बाबालाई, हामी तर मभन्दा सिनियर सन्दीपजी हुनुहुन्छ, राइटिङ एकदमै राम्रो। हामी दुःखै गरेर पढेको होइन, हामी पढेर नि कामै पाउनुपर्छ भनेर तपाईँ पढ्नु भएको कि कुनै पनि ज्ञान हासिल गर्छु भनेर पढ्नु भएको?
म नोकरी त अब गर्नैपर्छ, तर अब ज्ञानै हासिल गर्छु भनेरै पढेको।
हो र, ज्ञानै।
हजुर।
ज्ञान चाहिँ किन हासिल गर्नुपर्छ, किन तपाईँले किन?
हामीले ज्ञान हासिल गऱ्यौँ भने अब नोकरी त पाइहाल्छ, अनि ज्ञान चाहिँ एकदमै अब महत्त्वपूर्ण छ अहिलेको समयमा चाहिँ।
स्कुलमा यस्तो कुरोहरू सिकाउनुहुन्छ कसले
हजुर, सिकाउनुहुन्छ म्यामहरूले, हामीलाई अब मोटिभेसनहरू पनि दिने गर्नुहुन्थ्यो।
दिनुहुन्छ है?
हजुर,
कसले सिकाउनुहुन्छ सबैभन्दा बेसी?
हामीलाई सबै म्यामले नै मोटिभेसन त दिनुहुन्थ्यो।
मोटिभेसन के के सिकाउनु भयो?
हजुर, अब हामी केही कुरा गर्नुदेखिको पनि डराउनु हुँदैन, पहिल्यै सक्दिनँ भन्नु हुँदैन, किनकि नथिङ is impossible.
आँट आउँछ पढ्नु, साइन्स लिएर एचएस है, माध्यमिक, अब एचएस आयो एमपी, कति पर्सेन्टेज सोच
हजुर, माध्यमिकभन्दा त बेसी नै ल्याउने सोच छ।
तल लियो भने त अलिक लाज भयो नि हो, माध्यमिकभन्दा बेसी निकै पढ्नुपर्छ साइन्सको निम्ति, मलाई थाहा छ।
हजुर, हजुर।
चेन्ज भयो नि अब यहाँसम्म त अलिक उताको ट्र्याक चेन्ज भयो है 11 12मा, त्यसले गर्दा कति तपाईँ घरमा कति पढ्नुहुन्थ्यो,
म निकै नै पढ्थेँ, 3-3 घन्टा।
अब गएपछि कति पढ्नुपर्छ?
अब अलिक बेसी नै मेहनत गर्नुपर्छ।
बेसी नै।
हजुर,
प्रतिक्रिया पढौँ, लगातार रूपमा प्रतिक्रिया आइरहेको छ, हामी पढ्छौँ।
हजुर।
Manindra Rai sir, Yogesh sir, what is the Sadiksha message to the upcoming student who will be the appreciating for the माध्यमिक परीक्षा नेक्स्ट? लु क्वेसनको जवाब दियो,
र
तपाईँले दिनुहोस् सरको क्वेसन,
इङ्ग्लिसमा म चाहिँ यही भन्न चाहन्छु कि मेरो
इङ्ग्लिसबाट भनिदिनुहोस् लु के हुँदो रहेछ, नेपालीबाटै।
होइन, नेपालीमा हुन्छ।
ल
हजुर, मेरो जुनियर्सहरूलाई यही भन्न चाहन्छु कि तिमीहरूले अब राम्रो गर्नु होइन, आफ्नो प्यारेन्ट्सहरूको जुन चाहिँ उनीहरूले गरिरहेको हार्डवर्कहरू छ त्योहरूलाई चाहिँ त्यतिकै जानु चाहिँ नदिनु, किनकि हामीले हार्डवर्क गऱ्यौँ भने नै हाम्रो अब सक्सेस चाहिँ हार्डवर्कले नै आउन सक्छ, किनकि without progress there is no success भन्छ, र हामीले प्रोग्रेस चाहिँ गर्नैपर्छ, मेहनत गऱ्यो भने nothing is impossible.
Nothing English. Manindra sir, तपाईँको क्वेसन उहाँलाई मैले तेर्साएँ, उहाँले एन्सर दिनुभयो। Thank you so much Manindra sir, तपाईँले पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले धेरै स्कुलको कार्यक्रममा बोलाउनुहुन्छ। म पो पढेको छु कि त्यो स्कुल जस्तो अहिले लाग्छ क्या, ग्रिनबेल सदिच्छा ग्रिनबेल भनेपछि म जुनै पनि कार्यक्रममा बोलाएन भने जान्छु। मलाई हेर्नु भएको थियो नि स्कुलमा, कहिलेदेखि हेर्नु भएको थियो?
हजुर, मैले हेरेको थिएँ भानु जयन्तीहरूतिर।
है, thank you, किनभने ग्रिनबेल भनेको मेरो स्कुल हो जस्तो म महसुस गर्छु, त्यसै भएर thank you Manindra sir, तपाईँको स्टुडेन्टले रिप्लाई दियो।
हजुर,
प्रकाश लिम्बू, यस सफलताको लागि हार्दिक बधाई नानी, उज्जवल भविष्यको कामना गर्दछु भनेर लेख्नु भएको छ।
thank you so much.
सायद प्रकाश लिम्बू भनेको मलाई लाग्छ नेट जिआरएफ भएको नेपालीमा उहाँ माइपातेका हुनुहुन्छ जस्तो मलाई लाग्यो। मैले त्यस्तो तपाईँको यहाँ फोटो मैले हेर्न सकिनँ, त्यसले गर्दा मैले जुम पनि गर्न सकेँ। पूर्ण विश्व बधाई छ नानीलाई भन्नुहुन्छ।
Thank you
हेर्न कति चाहिँ कमेन्ट आयो, अब यो कमेन्ट सबैको रिप्लाई दियो भने हामी रातभरि लाग्ने रहेछ है। बिलम बुङसेन राई चिन्नुहुन्छ नि, बिलम काका,
Diwan काका।
कङ्ग्रेचुलेसन नानी भन्नुहुन्छ।
Thank you so much काका।
विकास राई दिवालुङ खम्बेन, धेरै धेरै बधाई अनि शुभकामना नानीलाई भन्नुहुँदैछ।
Thank you,
Babita Thapa, गाउँ बस्तीको छोरीहरूले यसरी प्रगति गर्दा औधी खुसी लाग्छ, आशीर्वाद छ नानीलाई भन्नुहुन्छ।
thank you so much.
बबिताजी, तपाईँलाई म भन्न चाहन्छु, अस्ति तपाईँले सोध्नु हुँदै थियो नि है, उहाँ हो, उहाँको बाबा सन्दीप, हुनुहुन्छ, जो अघि हामीले फर्स्टमा हेरेको छौँ, उहाँको छोरी हो। मैले तपाईँलाई म्यासेज पनि गरेको थिएँ राई गाउँको हो भनेर। बबिताजी तपाईँले हेर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामी 1 मिनट बाद मरेछौँ। लाइभमा धेरै हुनुहुन्छ, अहिले पनि 34 जना हुनुहुन्छ लाइभमा। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी धेरै कुराकानी गर्छौँ होला, किनभने लाइभ हामी काट्यो भने उहाँलाई पनि विश्वास हुन्छ होला होइन। सुन्नुहोस् न, अब आउने क्लास 10 को कतिजनाले फाइनल दिन्छ?
यो पालिको हजुर मलाई थाहा छैन त।
हजुर थाहा छ? थाहा छैन है। स्कुलमा नि तपाईँहरू पढ्नुहुन्छ, पढ्नुमा को राम्रो, केटाहरू कि केटीहरू?
केटीहरू नै प्रायः त मैले राम्रो देखेँ हाम्रो स्कुलमा।
केटीहरू बदमास केटाहरू केटीहरू?
हजुर। बदमास केटाहरू। हजुर।
केटाहरू गर्छ, सरहरूले गाली गर्नु हुँदैन,
हजुर। गाली गर्नुहुन्छ।
तर टेर्छ नि है।
हजुर,
बदमास भनेर कस्तो बदमास?
एकदमै बदमास अब।
एकदमै बदमास।
हजुर।
तपाईँलाई कुट्नु हुन्थेन साथीहरूले?
मलाई कुट्थेन।
कुट्दैन। ए पोल नसुनाइ भन्थेन? पोल सुनाउनु भयो नि स्कुलमा?
हजुर।
अहिले पनि सुनाउनु भयो?
मैले सुनाएँ त कतिखेप। हजुर।
को को कतिपल्ट?
हजुर, निकै खेप नै सुनाएँ।
तपाईँलाई गाली गर्नु भएन साथीलाई, किन पोल सुनाइस् भने?
गर्थेन।
किन डराउँथ्यो?
होइन, मसँग त डराउँथ्यो जस्तो लाग्थेन।
किन पोल चाहिँ के गरेर सुनाउनु भयो?
छुकछुक गर्थ्यो, अन्त पढ्नु नै दिन्थेन, उनीहरू पनि पढ्थेन।
पढ्नै दिन्थेन, घुमिरहन्थ्यो होला, हल्ला गर्थ्यो।
हजुर। हजुर, हल्ला गर्थ्यो।
तपाईँ पढिराख्ने है। तपाईँहरूको क्लास 10 को रुम कहाँनिर छ?
हाम्रो अप्पर माथि छ,
अप्पर कुनपट्टि छ?
साइडपट्टि।
राइटपट्टि नै। पुरा हल्ला गरेर पढ्नु दिन्थेन नि, तर सबै पास भयो नि।
हजुर। हजुर।
भन्नुको अर्थ ग्रिन भेलमा पढाइ नराम्रो छैन।
हजुर।
बाहिरकोहरू पनि छ कता कता सदिच्छा कि बाहिरको स्टुडेन्टहरू पनि छ तपाईँहरूको स्कुलमा?
बाहिरको छैन, यतै उयो लोकलहरू।
यतै लोकल नि। कति जस्तो स्टुडेन्ट होला अन्दाज गर्नुभएको छ?
अन्त 200हरू होला।
200हरू। तपाईँहरूलाई नि डान्सहरू सिकाउँछ नि, नाच्नुहुन्थ्यो?
हजुर।
कसले सिकाउनुहुन्थ्यो?
हामीलाई सरहरू आउनुहुन्थ्यो, डान्स टिचर।
अस्ति तपाईँहरूको एउटा प्रोग्राम डिसेम्बरमा के हुन्छ, एनुअल कन्सर्ट है,
हजुर।
सबैजना निस्केको थियो नि क्या, के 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 वेशभूषा लगाएर। तपाईँ के हुनुभएको?
हजुर। म जम्मू काश्मीर।
को थियो साथी?
अभिनव।
के भन्नुभएको थियो भनिदिनुहोस् न, थाहा छ त्यति बेला?
हजुर। के भन्नुभएको थियो मैले
त्यो बोलेर गएर अगाडि गएर के भन्नुभएको थियो यस्तो यस्तो हिँड्दै गएर, थाहा छ?
थाहा थियो।
बोल्यो ले त भन्नु।
Kashmir is known for its beautiful. Kashmir is often called heaven on earth for its beauty. The region is famous for its snowy mountains and lush valleys.
Okay, thank you so much है। सदीक्षाजीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी 1 घन्टा चाहिँ बात मार्छौँ भनेको थिएँ, हामी 1 घन्टा पुग्नु पुग्नु आँट्यौँ। हामी 33 जना अहिले पनि लाइभमा हुनुहुन्छ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले स्पष्टसम्म बुझ्नु भएको छैन भने युट्युबमा पनि हामी डाउनलोड गरेर लगाउँछौँ, तपाईँहरूलाई हेरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 28औं श्रृङ्खला अथवा 28औं प्रस्तुति, 28औं प्रस्तुतिमा जस्तो यो प्रतिक्रिया कुनै पनि प्रस्तुतिमा आएको छैन र यति धेरै लाइभ अहिलेसम्म भएको थिएन। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। कतिजनाले हेरिसकेन होला भन्ने हामी यहाँ घरिघरि देखाउने प्रयास मैले गर्दैछु, तर यो सकेको छैन। सायद 1K भन्दा माथि नै भइसकेको हुनसक्छ मलाई जतिसम्म लाग्छ। हामी यहाँ कतिजनाको प्रतिक्रिया हामी पढ्न सकिरहेका छैनौँ, यसको निम्ति म क्षमा चाहन्छु, किनभनेदेखि स्किप हुँदैछ यहाँ प्रतिक्रिया, किनभने नेटवर्कको प्रब्लमले गर्दाखेरि। त्यसले गर्दा म घरिघरि यसरी म फोनमा डुब्नै पर्यो, किनभने प्रतिक्रिया पढिएन भनेदेखि मजा आउँदैनन्। त्यसले गर्दा म यहाँ प्रतिक्रिया पढ्दैछु र यहाँ 1400 जनाले हेरेछ नि। के भन्न चाहनुहुन्छ 1400 जना भ्युवर्सलाई भन्नुहोस् त?
Thank you so much हेर्नुको लागि।
हो, 1400 जनाले हेरिसक्नु भएको छ। तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। 1400 जना भनेको धेरै हो। तपाईँको 80.14 भनेर 1400 पुगेको होला है। उहाँको पनि 80.14% हो। त्यसले गर्दा सायद मैले रेला गर्दैछु, किनभने नानीसँग हामीले रमाइलो कुराकानी पनि गर्नुपर्छ। बहिनी घरमा के गर्नु हुँदै थियो?
बहिनी प्रोजेक्ट बनाउँदै
प्रोजेक्ट बनाउँदै थियो। के प्रोजेक्ट?
उसको एक्जाम चल्दैछ अनि प्रोजेक्ट बुझाउनु पर्ने।
प्रोजेक्ट बुझाउनु पर्ने। अनि प्रोजेक्टमा के के हुन्छ अहिलेको प्रोजेक्टहरूमा?
अहिलेको प्रोजेक्टमा एक्नोलेजमेन्टहरू अनि कन्टेन्ट।
कन्टेन्टहरू स्कुलमा नि तपाईँलाई प्रोजेक्ट कसले बनाउनु लाउँथ्यो? सबैभन्दा बेसी प्रोजेक्ट के को हुन्छ अहिले?
अहिले सबै सब्जेक्टको नै हुन्छ प्रोजेक्ट।
सबै है, सबै सब्जेक्टकै। सबैभन्दा बेसी चाहिँ के को?
म्याथको।
म्याथको हुन्छ। म्याथ तपाईँहरूलाई कसले पढाउनुहुन्छ?
हामीलाई इन्दिरा म्यामले।
इन्दिरा म्यामले। सबैभन्दा राम्रो सब्जेक्ट कुन चाहिँ तपाईँलाई लागेको, एकदम यो पढ्नुपर्छ राम्रो हो भनेर?
मलाई मनपर्ने मलाई लाइफ साइन्स।
हजुर, लाइफ साइन्स कसले पढाउनुहुन्छ?
टिना म्यामले।
टिना म्यामले। लाइफ साइन्स चाहिँ किन मजा आएको?
मलाई लाइफ साइन्समा अलिक इन्ट्रेस्ट।
इन्ट्रेस्ट छ, त्यसै कारण साइन्सको पढिजानु भएको है। Okay, thank you. हामी बिचबिचमा प्रतिक्रिया भने फिरोज राईले लेख्नु भएको रहेछ, कङ्ग्रेचुलेसन नानीलाई भनेर। के भन्न चाहनुहुन्छ?
Thank you.
यो त अघि छोडिएको थियो, म यहाँ हेर्दैछु, त्यसै कारण यहाँ प्रतिक्रिया कतिजनाको यो प्रतिक्रिया छोडिएको कारणले मैले पल्टाएर हेर्नै पर्छ, त्यसले गर्दा मैले यसरी यो हेरिरहेको छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको हामी 28औं श्रृङ्खलामा छौँ र 1 घन्टा पुगेछन्। अब हामी भने बिदा लिन्छौँ है। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 28औं श्रृङ्खला, हामी 10-15 मिनट मात्रै कुराकानी गर्छौँ भनेर उहाँले नानीले भन्दै थिए, म कम्ती बोल्छु भनेर थियो, तर मैले भने बेसी बोल्ने मान्छे, 1 घन्टा बोलेछौँ। अहिलेसम्म जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु। रमेश राई धेरै धेरै बधाई अनि शुभकामना भन्नुहुँदैछ, के भन्न चाहनुहुन्छ?
Thank you so much.
अर्को आएछ सङ्मित डम्बर, कङ्ग्रेचुलेसन बहिनी भन्नुहुँदैछ, के भन्नु चाहनुहुन्छ?
Thank you दिदी।
एकदम एकदमै धन्यवाद तपाईँहरूलाई, यति राम्रो राम्रो प्रतिक्रिया। अब सायद प्रतिक्रिया सबैको पढ्न सक्दैन होला। नमस्ते गोरुबथान च्यानलको मैले अघि पनि भने 10K followers पुगेपछि नयाँ कार्यक्रम शुभारम्भ गर्छौँ भनेर शुभारम्भ गरेको यो कार्यक्रम तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 28औं श्रृङ्खला अथवा 28औं प्रस्तुति सदिच्छा राईसँग हामीले कुराकानी गरिरहेका छौँ। अहिले पनि 28 जना तपाईँहरू लाइभमा हुनुहुँदो रहेछ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। 1400 भन्दा माथिले तपाईँले हेरिसक्नु भएको छ र धेरैले सेयर पनि गर्नुभएको छ। मिलियन भ्युवर्स होस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँहरूले नमस्ते गोरुबथान च्यानल पेजमा फलो गर्नुभएको छैन भने पेजमा पनि, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा पनि सब्सक्राइब गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको माया, स्नेह अनि शुभेच्छाले नमस्ते गोरुबथान च्यानल 5 वर्ष काटेर 6 वर्ष पुगेको छ। गोरुबथानको एकमात्र च्यानल हो, मैले बार बार भन्दैछु। गोरुबथान लगायत नेपाल, भुटान पनि गएको छौँ हामी, झारखण्ड, कलकत्ता, डिगा, आसाम, शिलङ, मेघालय धेरै ठाउँमा हामीले नमस्ते गोरुबथान च्यानलले खबरहरू हामीले प्रसारण गरेको छौँ, कभर गरेको छौँ। यो तपाईँहरूको माया, स्नेह अनि शुभेच्छाले 10K देखि 11K 11,000 पुगिसकेको छ। 12-13 भन्दै निकै पुग्छन् होला, तर तपाईँहरूले फलो गरिदिनु पर्यो। हाम्रो आवाज कस्तो आयो, हाम्रो यो आजको अन्तर्वार्ता कस्तो लाग्यो, तपाईँहरूले राम्रो राम्रो प्रतिक्रिया गरेको अनुसारले राम्रै लाग्यो भनेर मैले सोच राखेको छु। र अहिले पनि 25 जना लाइभमा हुनुहुन्छ र तपाईँहरूबाट हामी बिदा लिन्छौँ, किनभने एकदमै उहाँ कम्ती बोल्छु भनेर भन्नुभएको थियो, तर 1 घन्टादेखि माथि गएको छ र पनि एउटा दुईटा प्रतिक्रिया आएछ, पढ्नुपर्छ होला। साज राई, कङ्ग्रेचुलेसन बहिनीलाई, यस्तो नयाँ हिडन ट्यालेन्ट भएका गोरुबथानको नानीहरूलाई, युवाहरूलाई समाज देशकै अगाडि देखाएर ल्याइ जुन उनीहरूको आउँदो पिँढीको निम्ति मनोबल बढाइदिने कार्य गर्नुहुने नमस्ते गोरुबथान च्यानलका सम्पूर्ण परिवारलाई धन्यवाद। कङ्ग्रेचुलेसन भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
Thank you.
धन्यवाद एकदम साधनजी, तपाईँले धेरै प्रतिक्रिया गर्नुहुन्छ है, खुसी लाग्यो। हामी यस्तै ल्याउँछौँ र तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। सजित राई, छोरीलाई हार्दिक बधाई। एकदम धेरै प्रतिक्रिया आइरहेका छन्। अब सम्पूर्णको हामी प्रतिक्रिया पढ्न सक्दैनौँ होला, पछाडि पनि आउँछ होला। सदीक्षाजीले अब फेसबुक चलाउनुहुन्छ, कसको नाममा?
बाबा।
पापाको नाममा। नमस्ते गोरुबथान च्यानलमा।
कमेन्ट आयो भने अब मुनिबाट रिप्लाई दिनुहोस् ल, हुन्छ? ओके, र सदीक्षा राईज्यूले रिप्लाई दिनुहुन्छ। र अन्तमा च्यानल हेर्ने महानुभावलाई सदीक्षा राई के भन्नुहुन्छ, के भन्नुहुन्छ?
Thank you so much मेरो भिडियो हेरिदिनुको लागि।
एकदमै धन्यवाद सदीक्षाजी, तपाईँलाई हामीले सम्मान गर्ने मौका पायौँ र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि आउँदो दिनमा को निम्ति हामी सहयोग गर्छौँ, जस्तो पनि सहयोग जे भन्दा पनि हुन्छ, काका बडा अङ्कल सर जे भन्दा पनि। स्कुलमा जुद्धवीर जानुहुन्छ, आवश्यकता के पर्छ मेरो नम्बर छ है, काका मलाई म्यासेज गर्नु जे पनि ल, के चाहिन्छ आवश्यकता, अरूलाई भन्नु सक्नु भएन भने पनि मलाई भन्नुहोस्, तपाईँलाई के चाहिन्छ, बुक्स कपी के चाहिन्छ आवश्यक, कोही बेला आवश्यकता पर्छ नि, सधैँ पैसा हुँदैन नि त होइन, बाबाको पनि त हुँदैन, त्यति बेला तपाईँले मलाई गर्नुहोस्, म जति सक्दो सबै गर्नु सकेन भने हामी नमस्ते गोरुबथान च्यानल परिवारको पक्षबाट, अब हाम्रोमा पैसा छैन, कहीँबाट एरेन्ज गरेर जसमा तपाईँलाई सम्मान दिनुको निम्ति मैले एउटा कार्यक्रम तय गरेँ, सजीव अधिकारीज्यूले उहाँले मलाई स्पोन्सर गर्नुभयो, त्यसरी दिएँ। अब तपाईँलाई हेल्प गर्नु पऱ्यो भनेदेखि चाहिँ अवश्य भन्नुपर्छ नि, भन्छ कि भन्दैन? पक्का। सदीक्षा राईलाई हामीले वचन दिएका छौँ, उहाँलाई हामी पक्का सहयोग गर्छौँ। उहाँले कसैलाई भन्नु सक्नु भएन, परिवार पुनम काकी काकालाई पनि भन्नुहोस्, लाई पनि भन्नुपर्छ कि पर्दैन है, एकदम तपाईँलाई हामी हेल्प गर्छौँ। सदीक्षा राईलाई हामीले हेल्प गर्नुपर्छ, किनभने सहयोग गर्नुपर्छ। यस्ता नानीहरूलाई हामीले सहयोग गरेर कसले गर्ने? यी भनेका गोरुबथानका एसेट हुन्, गोरुबथानका हिरा हुन्। डक्टर पढ्छु भन्ने ठुलो सोच, निट इक्जाम पास गर्नुपर्छ। अवश्यै भोलिको दिनमा हामी वचन दिएका छौँ, सक्दो 100% होइन, 100% होइन, पक्का हामी सहयोग गर्छौँ। र अहिलेसम्म जतिले पनि लाइभ हेर्नुभयो तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। प्रतिक्रिया आउँदैछन्। मनिका राई बिग कङ्ग्रेचुलेसन बहिनी भन्नुहुन्छ।
Thank you.
मनिकाजी तपाईँलाई पनि धन्यवाद। छत्र राई बाछाना कङ्ग्रेचुलेसन नानी भन्नुहुन्छ।
Thank you.
एकदम प्रतिक्रियाहरू आइरहेको छ। हामी भने बिदा लिने मौकामा छौँ, बिदा लिनेतिर गइरहेको छौँ, उहाँले लिइसकेको छ। र अब भने पक्का उहाँले उहाँको बाबाको फेसबुक पेजबाट तपाईँहरूलाई धन्यवाद दिनेछौँ, उहाँले पनि धन्यवाद दिन्छ, हामी पनि दिनेछौँ। र अहिलेलाई भने तपाईँको आवाज हाम्रो प्रस्तुतिको 28औं श्रृङ्खला अथवा प्रस्तुतिबाट म योगेश राई बाछाना, हृदय राई, निकेश राई र मलाई यो एकदम वाइफाई प्रदान गरिदिनु हुने मेरो बहिनी पुनम अनि उहाँका श्रीमान मेरो ज्वाइँ सुदीप र मेरा ससुरा, मेरो बहिनीको ससुरा एसएम भनेर हामी भन्छौँ, जो सञ्चमान पापा र उहाँको डल्लै परिवारलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। बिदा लिनु भन्छौँ, प्रतिक्रिया आउँछ, आएछ। प्रयाग राई बधाई अनि नानीको उज्जवल भविष्यको कामना गर्दछु।
Thank you so much.
एकदम तपाईँलाई पनि फेरि अर्कोमा आयो, हामी बिदा लिनु नपाउने रहेछौँ। विशाल तामाङ बिग कङ्ग्रेचुलेसन,
Thank you.
धन्यवाद दिन चाहन्छु। फेरि अर्को आयो, Deura Samling proud of you भान्जी।
Thank you.
आएको आएकै छ, लाइभमा धेरै छ, हेर्नुहोस् त कतिजना रहेछ अझै पनि 29 है, 29 जना अझै पनि लाइभमा छ। 1 घन्टा 7 मिनटदेखि हामी माथि पुगेका छौँ। अब भने तपाईँहरूको प्रतिक्रिया पढ्न सक्दैन ल, पक्का हामी बिदा लिन्छौँ भनेर अहिलेसम्म जतिले पनि हेर्नुभएको छ तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यसलाई डाउनलोड गरेर हामी युट्युबमा लाउँछौँ भन्दै म योगेश राई बाछाना, हृदय राई, निकेश राई, सदीक्षा राई अनि सबै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।